म के कुरा राख्न चाहेँ भने म स्टुडेन्ट हो है, अनि मलाई सेयर लोन लिनलाई मिनिमम कतिको पोर्टफोलियो हुनु पर्यो?
यो हजुरको क्षमता अनुसार जतिको लिँदा पनि हजुरले पाउनुहुन्छ।
मैले कमर्सियल ब्याङ्कमा अप्लाई गर्दा चाहिँ जतिको मेरो पोर्टफोलियो कति पर्सेन्ट दिन्छ होला मलाई सेयर लोन चाहिँ?
70%।
त्यस्तो मिनिमम त्यो छैन होइन, जतिको अप्लाई गर्दा नि हुन्छ होइन?
एमाउन्ट लोनको लागि जति पनि अप्लाई गर्न मिल्छ, त तपाईँले जति सेयर राख्नुहुन्छ त्यसको।
के हो साथीहरू, यति सामान्य कुराको त एन्सर दिनुहोस् न यार। साथीहरू, चुप लागेर बस्नुहुन्छ तपाईँहरू, यति सामान्य प्रश्नको नि एन्सर गर्न सक्नु भएन र?
तपाईँको लगानीको 70% दिन्छन् होला जस्तो लाग्छ है।
जस्तै अब मेरो पोर्टफोलियोमा 1 लाख रुपियाँ छ, 1 लाख रुपियाँका 70% दिन्छ त ब्याङ्कले?
हेलो।
मिनिमम 5 लाख दिन्छ होइन र ब्याङ्कले लोनहरू त सेयरको?
1 लाख राखेर 5 लाख रुपियाँ कहाँ पाइन्छ हौ सर?
त्यही त भन्दैछु त, मिनिमम पनि ब्याङ्कले लोन दिँदाखेरि मिनिमम 5 लाख रुपियाँ मात्रै, 5 लाखदेखि माथि दिन्छ भनेर सोधिरहेको छु, दिन्छ होइन र भनेर सोधिरहेको छु।
त्यो चाहिँ।
नमस्कार नमस्कार।
यस्तो हो सर, एकछिन एकछिन, यस्तो हो, ब्याङ्कै पछि नियम फरक फरक हुन्छ। कसैले 5 लाख मिनिमम हुन्छ, कसैले 10 लाख मिनिमम हुन्छ। अब फाइनेन्स कम्पनीहरूमा जानुभयो भने 2-3 लाख पनि हुन्छ। र अर्को कुरा, तपाईँको 1 लाखको पोर्टफोलियो छ भने तपाईँले 70% 70,000 दिँदैन। तपाईँको आजको सेयरको भाउ के छ, त्यसको त्यो भाउ र 180 डेजको एभरेज भाउ, त्यो दुईवटा भाउमा जुन कम छ त्यसको 70% दिन्छ। यो भएको पब्लिक सेयरको केसमा, अर्डिनरी सेयरको केसमा। अब प्रमोटर सेयरको केसमा जानुहुन्छ भने तपाईँलाई अझ त्योभन्दा नि 50% पाउनुहुन्छ, आधी मात्रै पाउनुहुन्छ। त्यही हो कुरो।